सोनादादेखि केही मुनितिर पर्ने मुण्डाकोठी चियाबारीको प्रधान गाउँमा आफ्नै ज्वाइँले घर जलाइदिएको घटना प्रकाशमा आएको छ। घरको ज्वाइँ सन्जोग तामाङले आफ्नै ससुराली घर नै जलाउँदै गरेको स्थानीयले देखेर पुलिसलाई खबर गरेपछि राति नै सोनादा पुलिस आउटपोस्टको पुलिस अधिकारीहरू पुगेर सन्जोग तामाङलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। सन्जोग तामाङले आफ्नी सासू रिता छेत्री र पत्नी मन्जु छेत्रीलाई फोनमा लगातार रूपमा धम्काउने कार्य गर्दै आएको र हिजो राति 11 बजेतिर सासू रिता छेत्रीको घरमै आएर घर जलाइदिएको स्थानीयले बताएका छन्। स्थानीयले बताएअनुसार सन्जोग तामाङ र पत्नी मन्जु छेत्रीमाझ लामो समयदेखि पारिवारिक रूपमा कलह चल्दै आएको थियो भने हिजो राति 11 बजेतिर सन्जोग तामाङ आएर सासूको घर जलाइदिएको बताएका छन्। स्थानीय उमेश शर्माले बताएअनुसार हिजो राति 11 बजेतिर सन्जोग तामाङले सासूको घर जलाउँदै गरेको स्थानीयले देखेर पुलिसमा खबर गरेर पुलिसले उनलाई पक्राउ गरेको छ। रिता छेत्रीको जलेको घरलाई सहयोग गर्नलाई क्षेत्र सभासद एवं जीटीए डेप्युटी चेयरम्यान राजेश चौहानले रिलिफ टिम पठाएर केही राहत सामग्रीहरू सहयोग गरेको जानकारी प्राप्त भएको छ।
गत राति हामीले थाहा पाउँदा चाहिँ 11 बजी हो। 11 बजी राति यो रिता छेत्रीको ज्वाइँ नै हो र उनीहरू बुढाबुढी बिच धेरै दिनदेखि साह्रै राम्रो सम्बन्ध थिएन र बुढाबुढी अलग अलग थियो र यो उसकै ज्वाइँ सन्जोग तामाङले चाहिँ गत राति यहाँ आएर आगो लगाइदिएको हो यो, किनभने उसलाई रङ्गे हात यहाँ पक्रेर पुलिसले लगेको छ र उनीहरू बिच घरेलु पारिवारिक झमेला थियो पहिलादेखि नै र त्यसले गर्दाखेरि उसको श्रीमती यहाँ थिएन, श्रीमती गएर माथि बजारमा बसेर ट्रिटमेन्ट गर्दै थियो र उसको सासू मात्रै थियो। ऊ पनि त्यो ज्वाइँले रात दिन फोनमा धम्की गरेर के के गरेकोले गर्दा उसको घर भाइको घरमा शेखर प्रधानको घरमा गएर सुत्दै थियो। नभएदेखि सायद उसले यो घरमा उसलाई डराउनुलाई नै आगो लगाएको हुनसक्छ, जतिसम्म सम्भावना चाहिँ हामीले त्यो सोच्यौँ। र उहाँले राति खुद आफै आगो लाएर आफैले नै यहाँ धेरै तमासा देखाएर गाउँ सबै भेला भएर माथि पुलिसमा रिपोर्ट गरेर उसलाई रातारात यहाँबाट पक्राएर लगेको छ। मा रिता छेत्री एक्लै बस्दै थियो अहिले चाहिँ, उसको छोरी माथि दार्जिलिङमै बस्दै थियो र ज्वाइँ चाहिँको घर चाहिँ रम्बुक हो र रम्बुकबाट अब बेला बेला आएर यहाँ गाडीमा आएर धम्काउने के के गरेकोले गर्दा चाहिँ ऊ घरमा सुतेको थिएन। त्यहाँदेखि चाहिँ भएको हो। धेरैपल्ट समाजले मिलाउने प्रयास पनि गरेको हो, तर हामीले नसकेर यो केस थानामा पनि हामीले समाजले पनि थानामा फरवर्ड गरेको हो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।